हेलो गाइस, नमस्ते। म तपाईहरुलाई आज एउटा यस्तो एपको बारेमा जानकारी गराउन चाहन्छु कि जो इन्डियामा बस्नुहुने हर नेपाली मान्छेलाई एकदम सजिलो हुनेछ। कतै जानको लागि, कतै घुम्नको लागि, कतै फ्रेन्डसँग या त साथीसँग मिल्नुको लागि जाँदै हुनुहुन्छ भने कम पैसामा, सस्तो पैसामा तपाई जानु सक्नुहुन्छ। त्यो पनि एक्लै जान सक्नुहुन्छ, साथी लिएर जानुपर्ने जरुरत पनि छैन र यसमा चाहिँ तपाई एक्लै जानु सक्नुहुनेछ। र यो एउटा यस्तो एप हो, तपाईलाई कम पैसामा तपाई जहाँ पनि जान सक्नुहुन्छ। र यो एपलाई चाहिँ सबैभन्दा पहिला तपाईले एकदम डाउनलोड गर्नुपर्ने हुन्छ है। सो म तपाईहरुलाई यहाँनिर डाउनलोड गरेर देखाइदिँदैछु है। र जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ इन्डियामा है, त्यो नेपालीहरूलाई प्राय कति ठाउँमा एकदमै अब गाह्रो हुन्छ है जानको लागि, ठाउँको नामहरू याद हुँदैन, यानि कि याद त हुन्छ तर जाने कसरी हो, अब पैसा कम्ती छ भने अब धेरै मुस्किल हुन्छ नि त हैन। सो गाइस, त्यसको लागि चाहिँ एकदम इजी छ है। र म फाइनली तपाईहरुलाई बताउन लागिरहेको छु कि यो एप्सको बारेमा है। यो एप्सको नाम चाहिँ रिपिटो रहेको छ है, रिपिटो रहेको छ। र यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाई यो प्ले स्टोरमा जानुपर्ने हुन्छ है। र प्ले स्टोरमा जानु बित्तिकै तपाईले यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ, एप्सको नाम सर्च गर्नुपर्ने हुन्छ। एप्सको नाम चाहिँ REPETTO, रिपिटो एप्स। रिपिटो लेख्नु बित्तिकै तपाईको यहाँ तल एप्स आफसे आफ आउँछ है। तपाईले यहाँनिर क्लिक गरेर चाहिँ यसलाई चाहिँ अब चुन्नुपर्ने हुन्छ। यहाँनिर देखाइरहेको छ, यो उपरको होइन है, यो माथिको होइन, यो जुन चाहिँ मैले पहिल्यै डाउनलोड गरेर राखेको छु है। मैले चाहिँ सो गाइज पहिल्यै डाउनलोड गरेर राखेको छु। र यसलाई डाउनलोड गर्नु बित्तिकै तपाईहरु ब्याक आउनुपर्ने हुन्छ। ब्याक आएर चाहिँ यो रिपिटो एप्सलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। सो गाइज, ओपन गर्नु बित्तिकै तपाईकोमा यस्तो नोटिफिकेसन आउनेछ कि तपाईको यहाँनिर तपाईले टु व्हीलर बाइक पनि तपाईले बुकिङ गर्नु सक्नुहुन्छ र अटो पनि बुकिङ गर्नु सक्नुहुन्छ है। सो गाइज, बाइक बुकिङ गर्नुको लागि इजी छ है। यहाँनिर तपाईले यो ठाउँमा तपाईले कुनै पनि एड्रेस, कुनै पनि केही हाल्नु पर्दैन। र जुन चाहिँ इन्ट्री लेखेको छ यहाँनिर है, र इन्ट्रीमा चाहिँ तपाईले यहाँनिर एड्रेस इन्ट्री गर्नुपर्ने हुन्छ। तपाई जुन चाहिँ ठाउँमा जाँदै हुनुहुन्छ, साथीलाई भेट्नु या कोही गर्लफ्रेन्डलाई भेट्नु या आफ्नो एकदम स्पेसल साथीलाई भेट्नु जाँदै हुनुहुन्छ, उसको लागि चाहिँ अब ऊ कुन चाहिँ ठाउँमा छ है, त्यो ठाउँको एकदम ठाउँको नाम या त लोकेसन पठाइ मागेर त्यो लोकेसन तपाईले यहाँ डाल्नुपर्ने हुन्छ। लोकेसनमा भएको एड्रेस र नाम डाल्नुपर्ने हुन्छ। र यो इन्ट्रीमा डाल्नु बित्तिकै तपाईको यहाँनिर म फाइनली एकैछिन म तपाईलाई यहाँदेखि एमजी रोडको बुकिङ गर्न लागिरहेको छु है। एमजी रोड डालिदिएँ हैन, र आयो यहाँनिर आयो र यहाँ आयो। अब हेर्नुहोस्, यहाँदेखि एमजी रोड कम्तीमा पनि 5 किलो, 3-4 किलो, 5 किलोमिटर छ, तर 66 रुपिसमा, 66 रुपियाँमा पुर्याइदिन्छ है। तर 10 मिनट लाग्छ यहाँदेखि भनेपछि बसमा गयो भने कम्तीमा पनि 1-1.5 घन्टा लाग्छ पक्कै पनि हैन। र तपाई छिटो पनि पुग्न सक्नुहुनेछ। र यो एपको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउँदैछु। र तपाईले अब अटो पनि बुकिङ गर्नु सक्नुहुन्छ। र अब तपाई एक्लै हुनुहुन्छ भने बाइक बुकिङ गर्नुहोस् हैन, र साथी पनि छ भने तपाईले अटो बुकिङ गर्नुपर्ने हुन्छ। र एक्लै हुनुहुन्छ भने बाइक बुकिङ गरेर जानु सक्नुहुन्छ हैन। सो गाइज, र बाइक बुकिङ गर्नुको लागि चाहिँ फाइनली तपाईले यो बाइकमा क्लिक गर्नुपर्ने हुन्छ है। क्लिक गर्नु बित्तिकै तपाईको यस्तो आउँछ कि यहाँनिर यहाँनिर आउँछ है। र यसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नु बित्तिकै तपाईले यहाँनिर कन्फर्म गरिदिनु पर्ने हुन्छ। सबैभन्दा कन्फर्म गर्नुभन्दा पहिला तपाईले यहाँनिर चेन्जिङमा गएर चाहिँ तपाईसँग फोन पे त छैन, गुगल पे पनि छैन भने चाहिँ तपाईले यहाँनिर क्यासमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्यासमा क्लिक गर्नु बित्तिकै तपाईको यहाँनिर बुक हुन्छ है। सो बुक हुन्छ, क्यासमा क्लिक गर्नु बित्तिकै तपाईको यहाँनिर बुक हुन्छ है। बुक गर्नुको लागि यहाँनिर एकदम यही ठाउँमा फेरि क्लिक गर्नुपर्ने हुन्छ र यो बुकमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँनिर अहिले क्लिक गरेर देखाउँदिनँ किनभने मेरो अहिले बुकिङ हुन्छ है। सो गाइज, र यहाँनिर क्लिक गरेर देखाइदिन्छु म है। र यो बुकिङ भयो है। बुकिङ गर्नुको लागि अलिकति टाइम लाग्छ, कम्तीमा पनि 10 मिनट या त 20 मिनट, 20 मिनट लाग्दैन, 10 मिनट लाग्छ या त 15-20 मिनट, फाइनली लास्ट भनेको 20 मिनटसम्म बुकिङ, 20 मिनट पनि लाग्दैन, 10 मिनटसम्म बुकिङ हुन्छ है। र मैले क्यान्सल गरिदिएँ अहिले, मलाई चाहिएको छैन, म जाने होइन, म रुममै छु अहिले। र सो गाइज, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गरिदिनु होला है मेरो च्यानलमा।